सम्माननीय सभामुख महोदय, सरकारको नीति तथा कार्यक्रममा छलफल हुँदै गर्दा बाँके 3 नम्बर क्षेत्र लगायत देशैभरि ठुलो सङ्ख्यामा भूमिहीन सुकुम्बासीहरूको ठुलो समस्या छ। यो समस्यालाई समाधान गर्ने सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचनमा जाँदै गर्दा उसले आफ्नो निर्वाचनको प्रतिबद्धता पत्र, घोषणापत्रमा के भन्यो भने 100 दिनभित्रमा हामी एउटा मजबुत आयोग बनाउँछौँ, त्यो आयोगले सत्य तथ्य छानबिन गर्छ, सक्कली नक्कली छुट्याउँछ र 1000 दिनभित्रमा सक्कली नक्कलीलाई छुट्याएर सक्कली भूमिहीन सुकुम्बासीहरूलाई भूमि दिने कुरा, लाल पूर्जा दिने कुरा समाधान गर्छ भनेर प्रतिबद्धता गर्यो। कसको बीचमा? नेपाली जनताको बीचमा, आम मतदाताको बीचमा। नेपाली जनताले के भने, यो हुन्छ भने, ठिक छ भने लालमोहर लगाएर भोट दिएर बहुमत दिएर पठाउनु भयो र आज हामी सरकारमा यो सदनमा यहाँसम्म आइपुगेका छौँ। सदनमा आउँदै गर्दा, सरकार बनाउँदै गर्दा सरकारले आफूले प्रतिबद्धता गर्ने अनुरूप, यो बाचा पत्रमा लेखे अनुरूप आज त्यो कुरा गर्ने तम तयारी गरेको छ। तर विपक्षी भनिएका दलहरूको केही हरकतले गर्दा आम मानिसहरूमा, आम भूमिहीनमा, आम सुकुम्बासीमा, विशेष गरी मेरो घरमा, मेरो थरमा केही संशय पैदा गरेको छ। के मानिसहरूलाई अलमल पारिएको छ? गरिबहरूलाई जग्गा दिने विषयमा, गरिबहरूलाई न्याय दिने विषयमा, गरिबहरूलाई लाल पूर्जा दिने विषयमा जसरी राजनीति गरिएको छ, यो कुरा यो सामान्य कुरा छैन। सम्माननीय सभामुख महोदय, यसरी कुनै सदनमा कुनै राजनैतिक दलले निर्वाचनमा जाँदै गर्दा कुनै राजनैतिक दलले यसरी जग्गा दिन्छु भनेर पहिलोचोटि छलफल भएको होइन। 2015 सालको निर्वाचनमा जाँदै गर्दा नेपाली कङ्ग्रेसले पहिलो बुँदामा के लेख्यो आफ्नो घोषणापत्रमा? भूमि नभएका किसानलाई, भूमि नभएका दलितलाई, भूमिहीनलाई जग्गा दिइनेछ भन्यो। 48को निर्वाचनमा फेरि निर्वाचनमा जाँदै गर्दा नेपाली कङ्ग्रेसले के भन्यो? त्यही शब्दलाई दोहोऱ्याएर फेरि भूमिहीन सुकुम्बासीलाई जग्गा दिइनेछ भन्यो। 51को मध्यावधिमा भन्यो, 56को निर्वाचनमा भन्यो, 64मा भन्यो, 70मा भन्यो, 74मा भन्यो, 79मा भन्यो, अस्तिको निर्वाचनमा पनि भन्यो। काङ्ग्रेसले भन्यो, एमाले भन्यो, माओवादीले भन्यो, सबैले भन्यो। काङ्ग्रेस आएर भन्यो राणा फालेर दिन्छौँ भन्यो, एमाले आएर भन्यो पञ्चायत ढालेर दिन्छौँ भन्यो, माओवादी आएर भन्यो राजा फालेर दिन्छौँ भन्यो। राणा गयो, पञ्चायत ढल्यो, सरकार राजा गयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, प्रजातन्त्र आयो। अब केले रोक्यो? देखाउने खसी, खुवाउने फर्सी, त्यही पनि पर्सी भने जस्तो अहिले पनि त्यो भइरहेको छ, अहिले पनि भइरहेको छ, अहिले पनि मैले यस्तो देखिरहेको छु। विशेष गरी बाँके 3 नम्बर क्षेत्रमा जहाँ भूमिहीन बसेका छन्, जहाँ सुकुम्बासी बसेका छन्।
माननीय सदस्यको समय सकिएको छ, छोट्याउनुहोला।
2 मिनट मैले यो महत्त्वपूर्ण विषय भएको कारणले गर्दा मलाई 1 मिनट समय दिनुहोस्, म यो समय लिन चाहन्छु। आज यो सम्मानित सदनलाई, यो घरले, यो थरले लामो समयदेखि यसको प्रतीक्षा गरेको छ। आज लाल पूर्जा दिने विषय आएको छ, आज सरकारले दिन्छु भनेको छ, सरकारले लेखेको छ, सरकारले दिन्छु भनेको छ। तर आज कङ्ग्रेस के भन्छ, एमाले के भन्छ? कङ्ग्रेसको सभापति संसदीय दलको कार्यालय अगाडिपट्टि उभिएर लाल पूर्जा दिन्छु भन्ने, अहिले दिन्छु भन्ने, आजै दिन्छु भन्ने, गरिबहरूलाई लाल पूर्जा दिँदै गर्दा काङ्ग्रेसले विरोध गर्ने भन्ने हुन्छ, एमाले विरोध गर्ने भन्ने हुन्छ, माओवादीले विरोध गर्ने भन्ने हुन्छ। अहिले मानिसहरूले बजारमा यसो कतै कता हुइयाँ फैलाएको देख्छु। काङ्ग्रेस यो राजसभाको सभापतिले त छाती थाप्छु भन्नुहुन्थ्यो, खगेन्द्र सुनारले बाँके 3 नम्बर क्षेत्रमा छाती थाप्छु भन्थे, कहाँ गयो भनेका छन्? रवि लामिछाने अहिले पनि छाती थाप्न तयार हुनुहुन्छ, गर्दन थाप्न तयार हुनुहुन्छ, काँध थाप्न तयार हुनुहुन्छ। तपाईँले ठेक्का लिनुभएको थियो, हामी यो समुदायको जिम्मा लिन आएका हौँ। त्यसैले गर्दा यो यहाँका गरिबहरूको त्यो लाल पूर्जाप्रतिको अधिकारलाई यसरी हनन नगरियोस्।
माननीय सदस्य छोट्याउनुहोला, समय सकिएको छ।
मेरो कुरा टुङ्गाउँदै गर्दा सरकारले आफ्नो बाचा पत्रमा धेरै ठाउँमा लेखेको छ, स्पष्ट रूपमा लेखेको छ, दिन्छु भनेको छ, दिने तयारी पनि गरेको छ। तर यसलाई कहीँ कतै राजनीति गरेर फेरि त्यो मौलिक हकमा उल्लेख गरिएका ती नेपाली जनताका भूमिहीनका सुकुम्बासीका ती अधिकारलाई फेरि कहीँ कतैबाट गुमराहमा पार्ने प्रपञ्च गरिन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई, यहाँका भूमिहीन दलित गरिबहरूलाई यो कुरा स्वीकार्य छैन। म यो कुरा तपाईँको बिचमा राख्न चाहन्छु। हामी काँध हाल्न तयार छौँ, हामी यसको जिम्मा लिन तयार छौँ। यति कुरा हामी तपाईँको बिचमा राख्न चाहन्छु र यो अवसर दिनुभयो यसको लागि सम्मानित सदनलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु।
यसपछि माननीय।